नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको विशेष लाइभ न्युज एन्ड भ्युजमा आज हामी दुईटा विषय रहनेछ। पहिलो विषय, यतिखेर देशका तीनवटा निर्वाचन क्षेत्रमा उपनिर्वाचनको तयारी स्वरूप आज मनोनयन दर्ता भएको छ। तनहुँ 1, चितवन 2 र बारा 2मा तिनै क्षेत्रको माहौल सरगर्मी बढेको छ। आज नेताहरूको बीचमा कटाक्ष देखिन्थ्यो, आरोप प्रत्यारोप देखिन्थ्यो। खास गरी तनहुँमा स्वर्णिम वाग्लेका विरुद्ध गगन थापाको भनौँ न एक किसिमको वाकपटुतासँगै उहाँमाथि प्रहार सुरु भयो। त्यसै गरी चितवनमा चाहिँ गोकुल बास्कोटा र विश्वप्रकाश शर्माको प्रहार देखियो रविका विरुद्ध। त्यसै गरी चाहिँ बारा 2मा देखियो सरोज कुमार यादव, त्यहाँका मुख्यमन्त्री जसपाका नेता उपेन्द्र यादवको पक्षबाट सीके राउत लगायतका नेताहरूमाथि प्रहार। त वास्तवमै यो तिनैवटा निर्वाचन क्षेत्रले बारम्बार मैले भन्दै पनि आएको छु, यो निर्वाचनबाट कुनै सत्ताको फेरबदलमा केही पनि असर गर्दैन, केही पनि असर गर्दैन। अलरेडी सरकारसँग बहुमत छ, सरकार एज it is चल्नेछ, न त्यहाँबाट जितेर आएको मान्छे प्रधानमन्त्री बन्नेछन्, न कुनै उलटफुलट हुनेवाला छ। हो, यसले एउटा कुराको चाहिँ मापन के गर्छ भने अहिलेकै पार्टीहरूको वर्चस्व कायम रहन्छ या नयाँ पार्टीप्रति जनताको क्रेज बढ्दैछ। यो एउटा मिनी जनमत भन्नुहोस् या यसलाई चाहिँ एउटा प्रतिष्ठाको लडाइँ भन्नुहोस्, त्यो बुझ्दा हुन्छ। जस्तो तनहुँमा चाहिँ अहिले नयाँ प्रवेशी देखिएका स्वर्णिम वाग्लेको प्रतिस्पर्धा देखिँदैछ गोविन्द भट्टराईसँग। गोविन्द भट्टराई त्यहाँ रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि खाली भएको ठाउँमा कङ्ग्रेसकै लिगेसी स्वरूप कङ्ग्रेसकै नेता हुन्, तनहुँकै वासी, उहाँ स्वाभाविक रूपमा उठिरहनु भएको छ। तसर्थ पनि त्यहाँ अहिले जुन आरोप लागेको छ टुरिस्ट उम्मेद्वारको, अब त्यहाँ हेर्न बाँकी छ कति प्रभाव रहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यहाँ प्रतिष्ठाको लडाइँ चाहिँ एज it is अहिले जितेकै ठाउँमा कङ्ग्रेसको सिट कायम रहने या सिट माइनस हुने, यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी या एमालेको सवालमा पनि कुरा गरौँ, जस्तो यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्लस हुने, एमालेको अर्थ हेर्ने हो एमालेका निम्ति भने उसले न गुमाउनेछ न पाउनेछ। यदि यो परिस्थिति बन्यो भने उसलाई गुमाउनु पर्ने केही पनि छैन, किनभने यो तीनवटै निर्वाचन क्षेत्रमा एमाले पराजित भएको उसको कुनै पनि संसदीय अङ्कगणितमा यसले माइने राख्दैन। भले प्लस भयो भने त त्यो लटरी नै भयो, चिट्टा नै परेको बराबर भयो। यदि जितेन भने पनि उसको सिट त कायम नै रहन्छ, उसलाई कुनै यसबाट घाटा हुँदैन। तसर्थ पनि उसको क्यान्डिडेटहरू हेर्दाखेरि त्यति हाई प्रोफाइलको नभए पनि राम्रो दखल राख्ने नेतालाई उहाँहरूले टिकट दिएको जस्तो देखिन्छ। तथापि त्यही भएर पनि उहाँहरूले सिङ्गल क्यान्डिडेटको रूपमा या सिङ्गल उहाँहरूले कुनै एलायन्स नगरेर गइरहेको जस्तो देखिन्छ। यसबाट एमालेलाई खासै चाहे चितवन होस्, चाहे तनहुँ होस्, चाहे बारा होस्, जिते ठिकै छ, नजिते पनि केही गुमाउँदैन। अब माओवादी केन्द्र त यी तिनैवटा निर्वाचन क्षेत्रमा एज अ भोटर हो, उसको काम भनेको कोलुसनको बस्ने र गठबन्धनको उम्मेद्वारलाई मतदान गर्ने बाहेक अरू छैन। आज भनौँ न एकीकृत समाजवादी पार्टीले पनि व्हिप गरिसकेको छ, भनौँ सबैलाई निर्देशन गरिसकेको छ। रह्यो कुरो चितवनमा, चितवनमा चाहिँ के देखिन्छ भने कङ्ग्रेसले जिते प्लस हुनेछ, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने 19मा 20 हुनेछ, जो यसभन्दा पहिले पनि उसको कायम सङ्ख्या थियो। हेर्नुहोस्, केही फरक पर्छ? पर्दैन। त्यस्तै बाह्रमा के चाहिँ यतिखेर प्रतिष्ठाको लडाइँ छ भने जनमत पार्टी कि उपेन्द्र यादव। उपेन्द्र यादव यतिखेर संसदीय दलको नेता खाली छ, जहाँ चाहिँ उहाँ हुनुहुन्थ्यो राम साई प्रसाद यादव, उहाँलाई उपराष्ट्रपति बनाइसकेपछि खाली छ, जित्ने सरकारमा जाने, बस क्लियर बाटो छ। तर यहाँ कदम कदाचित सीके राउतले हराइदिनु भयो या जनमतले जित्यो, तर चुनावमा हेर्दाखेरि झन्डै उहाँहरूको मत भने धेरै कम देखिन्छ। जनमतको पार्टीमा मत गएको गत मङ्सिर 4मा गएको झन्डै 2-3 हजार मत 4 हजारको एराउन्डमा देखिन्छ। त यो मत मात्रै हो या अहिलेको चाहिँ हरिश्चन्द्र कुशवाहाको चाहिँ क्रेज देखिन्छ, जो माओवादीबाट झन्डै 13,000 प्लसको मतमा हुनुहुन्थ्यो, थोरै मतले 200-300 मतले उहाँ पराजित हुनुभयो। त यसपटक भने माओवादीको पनि त्यहाँ कङ्ग्रेसले त उपेन्द्र यादवलाई सहयोग गर्ने भनिसकेको छ, रमेश खरेल पनि त्यहाँ नवप्रवेशी हुनुहुन्छ। अब हेर्नु सुशासनको कुरा कस्तो गरिन्छ, हार्नेलाई चुनावको टिकट कुन पार्टीले? राष्ट्रिय स्वतन्त्र पार्टीले। अचम्म लाग्दैन, जो चुनावमा हारेको छ त्यही पार्टीलाई फेरि टिकट। काठमाडौँ क्षेत्र नम्बर 1बाट पराजित भएको व्यक्ति होइन रमेश खरेल, अनि उहाँलाई नै टिकट। अनि सुशासनको हामी कुरा गर्ने पत्याउने, अचम्म लाग्छ। यसै सवालमा दुईटा रिपोर्ट छ। एकचोटि एकैछिनपछि हामी रविको विरुद्ध आज मुद्दा दर्ता भएको छ, फेरि उहाँको राजधानी विषयलाई लिएर मुद्दा परेसँगै उहाँ चुनावमा उठ्न पाउने कि नपाउने, उहाँमाथि पक्राउ गर्न मिल्ने कि नमिल्ने, र सँगै यतिखेर सरकारले उहाँमाथि क्लिन चिट दिएसँगै युवराज सफल पौडेल मानिने एकजना व्यक्ति लगातार उहाँका विरुद्ध मुद्दाबारीमा लागिरहनु भएको छ। र यसपटक पनि उहाँले हिजो निवेदन दिनुभयो, आज दर्ता भयो, भोलि यसको पेशी छ। दुवै पक्षलाई बिहान 10 बजे उपस्थित हुन सम्मानित सर्वोच्च अदालतले उहाँहरूका नाममा आदेश दिएको छ, अर्थात् पेशी तोकिएको छ। अब यो पेशीमा के हुन्छ, उहाँको उम्मेदवारी रहने नरहने, उहाँलाई कारवाही गर्ने नगर्ने, पक्राउ गर्ने, अनुसन्धान गर्न मिल्ने नमिल्ने, किन उसले कारवाही गर्यो गरेन, या भनौँ उसले किन मुद्दा चलाएन, कारण देखाउ आदेश, यी लगायतका विभिन्न प्रक्रियाहरू होलान्। तथापि एउटा व्यक्तिका पछि यति धेरै जाल जाँच गर्नुपर्ने देखिन्न, तथापि अब कानुनी लिगलाइज जाने हो भने त यो देखेला, तर एउटा व्यक्तिको पछि कति कोट्याइरहेको यो हेर्दा सुन्दा पनि लाजमर्दो भइसक्यो। हेर्नुहोस्, यो नगरौँ, यसलाई यो राज्यले नै संरक्षण गरेको कारणले यसलाई कानुनी पाटोबाट जानुपर्ने भइदिएको भए यो अदालतबाटै टुङ्ग्याइदिनु पर्थ्यो। यो बिचमै यो न्यायाधिवक्तालाई अधिकार दिएर यो टुङ्ग्याउन आवश्यक थिएन। अब फेरि बाटो त त्यही हो, फेरि जानु त पर्यो। अब यहाँबाट के के झेल्नुपर्ने हो यो हेर्दै जाउँ, यो देखिन्छ। पहिले खास गरी आजको दुईवटा विषयमध्ये पहिलो विषयमा जाउँ। यो विषयमा हामी एकैछिनपछि विचार लिनेछौँ। खास गरी रविका विरुद्धको रिटमा भोलि के होला, रिटमा ती साँच्चीकै महान्यायाधिवक्तालाई कारवाही गर्नुपर्ने या मुद्दा किन नचलाएको भन्ने कारण देखाउँछ कि या उसलाई चाहिँ केही सोध्छ या यसमा चाहिँ मुद्दा चलाउन नपर्ने नै देखिने अब अदालतको फाइनल डिसिजन कुर्न बाँकी छ। र आज उम्मेदवारी दर्ताको सवालमा कस्तो माहौल देखियो, के छ उम्मेदवारीको सवालमा, कसले उम्मेदवारी दर्ता गरे, यसै सवालमा तयार पारेको पहिलो रिपोर्ट छ। उपनिर्वाचनमा तीनवटा निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ताको विषयलाई तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
4 महिना अघिको प्रतिनिधि सभा चुनावको सरगर्मी सेलाउन नपाउँदै पुनः उपनिर्वाचनले देश गरमाएको छ। आगामी वैशाख 10 गते तनहुँ 1, चितवन 2 र बारा 2 मा हुने उपनिर्वाचनका लागि सोमबार दलका नेताहरूले उम्मेदवारी दर्ता गराएपछि एकाएक चुनावी माहौल तातिएको हो। उम्मेदवारी दर्ताका लागि काङ्ग्रेस, एमाले, रास्वपा, जसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराएका छन्। तनहुँ 1मा सत्ता गठबन्धनबाट काङ्ग्रेसका गोविन्द भट्टराई, एमालेका सर्वेन्द्र खनाल, रास्वपाका स्वर्णिम वाग्ले र राप्रपाका शोभा गुरुङसँगै हाम्रो नेपाली पार्टी लौरो अभियानका विष्णु पराजुली र नागरिक उन्मुक्ति पार्टीका भीम सुनार लगायतले उम्मेदवारी दिएका छन्। गोविन्द भट्टराई काङ्ग्रेसका महामन्त्री गगन थापासहित दलबलका साथ उम्मेदवारी दर्ता गराउन पुगेका थिए। लगत्तै रास्वपाका स्वर्णिम वाग्ले निर्वाचन अधिकृतको कार्यालय पुगेर मनोनयन दर्ता गराएका थिए। चितवनमा आफ्नो उम्मेदवारी दर्ता गराइसकेपछि सभापति रवि लामिछाने उम्मेदवारी दर्तामा स्वर्णिमलाई साथ दिन तनहुँ पुगेका थिए। तनहुँ 1मा माओवादीले आफ्नै उम्मेद्वार उठाउन सकेन। केही दिन अघिसम्म आफ्नो घनिष्ठ मित्रता तोडेर रास्वपा पुगेका उम्मेद्वार वाग्लेलाई इङ्गित गर्दै काङ्ग्रेस नेता थापाले घुम्दै आएका टुरिस्ट उम्मेद्वारलाई जिताउनुभन्दा गाउँकै मूलको पानी पिएका उम्मेद्वारलाई जिताउनु पर्ने भन्दै काङ्ग्रेस उम्मेद्वार भट्टराईको पक्षमा मत मागे।
तनहुँकै माटोमा हुर्किएको, तनहुँकै यहीँको कुवाको पानी खाएको, तनहुँको लागि सोचेको, तनहुँको लागि गरेको, यहीँभित्रको हामीहरू जस्ता थुप्रै विद्यार्थी सङ्गठनमा काम गर्ने साथीहरूलाई बनाएको, हुर्काएको एउटा व्यक्ति तपाईँको प्रतिनिधि बनेर संसदभित्र उभिन्छु भनेर आउँदै गर्दा तपाईँले यो बेलामा संसदभित्र उभिने त्यो जिम्मेवारी दिएर पठाउनुपर्छ। म त्यही तपाईँलाई अनुरोध गर्न आएको। तपाईँले भन्नुपर्छ, यहाँ घुम्दै घुम्दै आएका टुरिस्ट उम्मेदवारलाई तपाईँले भन्नुपर्छ, यो पटक तनहुँको निर्वाचन क्षेत्रमा यो अरू जिल्ला जस्तो होइन, यो अरू ठाउँ जस्तो होइन, र यहाँको नेपाली कङ्ग्रेस भनेको पनि चोकमा राखेको मादल जस्तो होइन, जसले आयो त्यसले बजाउँदै हिँड्ने, जसले आयो त्यसले बजाउँदै हिँड्ने होइन। यहाँको काङ्ग्रेसको साथीहरूले बताउनुपर्छ।
यस्तै चितवन 2मा सत्ता गठबन्धनबाट काङ्ग्रेसका जितनारायण श्रेष्ठ, एमालेका रामप्रसाद नेउपाने, रास्वपाका रवि लामिछाने, राप्रपाका जीवलाल पुरी, हाम्रो नेपाली पार्टीका शम्भु थापा, नागरिक उन्मुक्ति पार्टीका राजेश अधिकारी लगायतले उम्मेदवारी दर्ता गरे। चितवनका पूर्व जिल्ला सभापति समेत रहेका श्रेष्ठ काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मासहित चितवन निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। सोही क्षेत्रबाट दोहोर्याएर चुनाव लड्न लागेका रास्वपाका लामिछानेले पहिलेको भन्दा राम्रो मत ल्याउनेमा आफू आशावादी रहेको प्रतिक्रिया दिएका छन्।
मैले एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा गरेको छु, तर यो निर्वाचनलाई निर्वाचनकै रूपमा लिनुपर्ने हुन्छ। निर्वाचन मतदाताहरूले भोट हालिसकेपछि त्यसपछि आउने परिणामको कुरा हो, विभिन्न कुराहरूले असर गर्ने हुन्छ। म एकदमै आशावादी छु, उत्साही छु। जस्तो प्रतिक्रिया मैले प्राप्त गरेको छु त्यो प्रतिक्रियालाई मध्यनजर राख्दाखेरि पहिलेभन्दा राम्रो हुन्छ भन्ने मलाई प्रतिक्रियाहरू आइरहेका छन्। तर फेरि पनि मैले भने जस्तै निर्वाचनको परिणामको लागि त मतगणनाको अन्तिम परिणाम नै कुर्नुपर्छ।
बाह्रमा सत्ता गठबन्धनबाट जसपाका उपेन्द्र यादव, एमालेका पुरुषोत्तम पौडेल, रास्वपाका रमेश खरेल, जनमतका शिवचन्द्र कुशवाहा, राप्रपाका सोना लाल शाह, हाम्रो नेपाली पार्टीका चन्द्रप्रकाश सुवेदी, नागरिक उन्मुक्ति पार्टीका डाक्टर कमरुल्लाह अन्सारी लगायतले उम्मेदवारी दर्ता गरेका छन्। कुशवाहाले जनमतका अध्यक्ष सीके राउतलाई साथमा राख्दा रास्वपाका उपसभापति डोल प्रसाद अर्यालसहित रमेश खरेल अधिकृतको कार्यालय पुगेका थिए। त्यस्तै उपेन्द्र यादवका लागि मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले भोट मागेका थिए।
कि 500 गाड़ी किधर गया, 500 गाड़ी किधर गया पता ही नहीं है। हजारों का हजार में उत्साह देखकर अध्यक्ष जी का भरोसा और बढ़ गया है कि नहीं। बारा जिला सचमुच कि हम लोगों को आग्रह जो किया उस आग्रह से भी ज्यादा उत्साह पूर्वक है और जीत तो सुनिश्चित है ही है। ज्यादा से ज्यादा 4 गुना से ज्यादा जीता है हम लोग दिन रात मेहनत करिए। ये संदेश देश विदेश और जिला के साथी लोग दे कि बारा जिला में हम लोग संपूर्ण गठबंधन से लेके इस हमारे पार्टी के सब लोग कितने मेहनत से, कितने आग्रह पूर्वक, कितने नम्रता पूर्वक हम लोग काम किए कि आया।
गत मङ्सिरमा सम्पन्न निर्वाचनमा तनहुँ 1बाट निर्वाचित काङ्ग्रेस नेता रामचन्द्र पौडेल राष्ट्रपति, बारा 2बाट निर्वाचित जसपाका रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि पद रिक्त हुन पुगेको थियो। चितवन 2बाट निर्वाचित रासोपाका सभापति रवि लामिछाने नागरिकता विवादका कारण सांसद पदबाट मुक्त भएपछि उपनिर्वाचन गर्न लागेको हो। तर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले निर्वाचनमा आफ्ना पार्टीका उम्मेद्वार उठाएनन्। यी दुई पार्टीले तनहुँ 1 र चितवन 2मा काङ्ग्रेसका उम्मेद्वारलाई सघाउने भएको छ भने बारामा जसपा उम्मेद्वारलाई सघाउने भएको छ, जसका कारण यो उपनिर्वाचनमा यी पार्टीका नेता र कार्यकर्ता मतदातामा नै सीमित हुने भएका छन्।
दर्शकवृन्द, उपनिर्वाचनले न सरकार बनाउनेछ न सरकार गिराउनेछ, मात्र सङ्ख्यात्मक रूपमा प्रतिष्ठाको लडाइँ यतिखेर देखेको छ। नयाँ भर्सेस पुरानोको बिचको एउटा प्रतिष्ठाको लडाइँ, एउटा पपुलारिटीको लडाइँ, लोकप्रियताको मापन हुनेछ यसपटक। कसको लोकप्रियता कति छ, कुन पार्टी कति सतहमा छ, एज अ यसले चाहिँ एउटा पब्लिकमा चाहिँ अहिले के छ बितिरहेको त्यसले पनि एउटा सङ्केत दिनेछ। तथापि अब यो गरिएको 3 महिनाकै पेरिफेरीमा एउटा अर्को चुनावले खर्च बढाउने मात्रै देखेको क्रिटिसाइज त छ, तर पनि हेरौँ अब भोटरहरू यति धेरै स्विङ हुन्छन् या एज it is पुरानैमै तनहुँमा कङ्ग्रेस या बारामा जसपा र चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टी नै रिपिट हुने हो भने त यो चुनावले पुरानै जनमतलाई चाहिँ म्यान्डेट गर्नेछ, नयाँ कुनै देखिने छैन। यदि बाई the way तलमाथि भयो, जस्तो बारामा चाहिँ त्यहाँ चाहिँ जनमत आयो, चितवनमा रविजी आउनुभयो, यदि मानिलिनुहोस् तनहुँमा पनि स्वतन्त्र पार्टी आयो भने बुझ्नुहोस् यसबाट ठुला दलहरूको निम्ति ठुलै भूकम्पको धक्का महसुस हुने गरी चाहिँ घन्टी बजाउन सुरु गर्नेछ। त्यसकारण पनि यो प्रतिष्ठाको लडाइँ हो भन्ने विषय भयो। अब कुरा गरौँ खास गरी युवराज सफलले लामो समयदेखि रवि लामिछानेका विरुद्ध उहाँले नागरिकताको विवादलाई लिएर चाहिँ मुद्दा दर्ता गर्नुभयो, त्यो विषय टुङ्गियो। त्यो विषय सर्वोच्च अदालतले उहाँलाई गैर नेपालीको रूपमा या भनौँ गैर आवासीयको रूपमा उहाँको नागरिकतामाथि एउटा दोष देखाउँदै या उहाँको नागरिकता विवादलाई चाहिँ कानुन ठहर गर्दै त्यो विषय रह्यो र उहाँको सांसद पद खारेज भयो, रिक्त रह्यो। अब यो हकमा चाहिँ अब उठाइएको छ कुनै पनि संवैधानिक पद नियुक्ति या उम्मेदवारीको सवालमा संविधान तह अयोग्य ठहरिएको व्यक्ति पुनः नागरिकता लिएपछि 3 महिनासम्म उम्मेद्वार हुन मिल्ने या नमिल्ने, यो विषयमा कानुन तह संविधानको व्याख्या गर्ने या यो निर्णयको व्याख्या गर्ने राइट्स सुप्रिम कोर्टलाई हो। तर सुप्रिम कोर्टभन्दा पहिल्यै क्लिन चिट गर्ने गरी महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णयका विरुद्ध यतिखेर युवराज सफल भने सर्वोच्च अदालतको ढोका ढकढक गर्दै पुग्नु भएको छ र उहाँले रिट दर्ता गरेसँगै भोलिका निम्ति पेशी तोकिएको छ। बाई the way, यो उम्मेदवारी दिन मिल्ने नमिल्ने यो निर्वाचन आयोग र सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकार भए पनि यी यावत विषयमा पनि जनसरकारका विषयमा एक किसिमले युवराज सफलको निवेदनले फेरि एकपटक राजनीतिक तरङ्ग र संवैधानिक बहसको विषय, कानुनी बहसको विषय बनेको छ। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
उपचुनावको पूर्व सन्ध्यामा चितवन 2 थप चासो र चर्चामा छ। कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः चुनाव लड्न चितवन 2 पुगेका छन्। मङ्सिर 4 मा सम्पन्न संसदीय निर्वाचनमा सर्वाधिक मतान्तरसहित सदन छिरेका लामिछाने सरकारमा सामेल भएर गृह मन्त्रालयको कुर्सी सम्हाले लगत्तै नागरिकता मुद्दामा दोषी ठहर भएपछि सबथोक गुमाउन बाध्य भए। आफ्नो गुमेको विरासत फिर्ता गर्ने रणनीति सहित सभापति लामिछाने मैदानमा छन्। पहिलेको भन्दा अझ राम्रो मतसहित चुनाव जित्ने रविको दाउ छ।
मैले एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा गरेको छु, तर यो निर्वाचनलाई निर्वाचनकै रूपमा लिनुपर्ने हुन्छ। निर्वाचन मतदाताहरूले भोट हालिसकेपछि त्यसपछि आउने परिणामको कुरा हो, विभिन्न कुराहरूले असर गर्ने हुन्छ। म एकदमै आशावादी छु, उत्साही छु। जस्तो प्रतिक्रिया मैले प्राप्त गरेको छु त्यो प्रतिक्रियालाई मध्यनजर राख्दाखेरि पहिलेभन्दा राम्रो हुन्छ भन्ने मलाई प्रतिक्रियाहरू आइरहेका छन्।
विडम्बना, चुनाव लड्न निस्केका रविलाई अर्को चुनौती आइपरेको छ। रवि चुनाव लड्न अयोग्य भएको भन्दै सर्वोच्चमा रिट परेको छ। मंसिर 4 को चुनाव पूर्व नै नागरिकता दुरुपयोग गरेको आरोपमा मुद्दा दायर गर्दै लामिछानेलाई कानुनी कठघरामा उभ्याएका उनै सिन्धुलीका युवराज पौडेलले लामिछाने विरुद्ध फेरि राहदानी दुरुपयोगको कसुरमा कारवाही गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेको छ। नागरिकता दुरुपयोगको मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय विरुद्ध समेत सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्।
रवि लामिछानेलाई सफाई दिने जो निर्णय गरेको थियो, त्यो निर्णयको खिलाफमा चाहिँ हामी सम्मानित सर्वोच्च अदालतमा आज रिट चाहिँ म युवराज पौडेल सफलले रिट दायर गरेको अवस्था हो। र हामीले त्यहाँ तपाईँको चाहिँ अब एउटा न्यायिक निकायले नै यो चाहिँ तपाईँको दुरुपयोग गरेको नगरेको भन्ने कुरा पत्ता अनुसन्धान गर्ने अथवा त्यसले निर्णय गर्ने हुँदाखेरि अहिलेसम्म प्रशासनिक निकायले मात्रै त्यो निर्णय गरेको र न्यायिक परीक्षण नभएको अवस्थाले।
वैशाख 10 को उपनिर्वाचनको तयारीमा होमिएका लामिछाने संविधानत चुनाव लड्न नै नपाउने, उम्मेद्वार बन्न अयोग्य रहेको तर्क व्याप्त छ। संविधानको धारा 291 विभेद अन्तर्गत नागरिकता लिएको 3 महिना पूरा नभई नियुक्ति, मनोनयन र निर्वाचनका लागि कोही पनि व्यक्ति योग्य नहुने कतिपयको तर्क छ। अधिवक्ता एवं संविधानविद खिमलाल देवकोटाले संविधानको धारा 291 मा गैर आवासीय नेपाली नागरिकता अथवा कुनै देशको विदेशी नागरिकता परित्याग गरेको व्यक्तिले नियुक्ति, मनोनयन र निर्वाचन तीनवटा कामका निमित्त कम्तीमा 3 महिना व्यतीत नभइकन योग्य नहुने व्यवस्था रहेको बताएका छन्।
सँगसँगै विदेशी मुलुकको आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले त्यो परित्याग गरेको 3 महिना, कम्तीमा 3 महिना व्यतीत नभइकन नियुक्ति, मनोनयन वा निर्वाचन तिनटै कुराका निम्ति योग्य हुँदैन भन्ने संविधानको धारा 291 को बन्दोबस्त छ। त्यो बन्दोबस्तलाई परिपालना गर्नु सबैको कर्तव्य हुन्छ।
सभापति लामिछानेले गत माघ 15 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नागरिकता लिएका थिए। चैत्र 20 गते उपनिर्वाचनका लागि मनोनयन दर्ताको प्रक्रियासँगै निर्वाचनको दिनसम्मको हिसाब गर्ने हो भने पनि वैशाख 10 गतेसम्म लामिछानेले नागरिकता लिएको समय 85 दिन मात्र हुन्छ। 3 महिना समय नपुगेकाले सभापति लामिछानेले उम्मेदवारी दिन नपाउने तर्कका बीच कतिपय कानुनी व्यवसायी भने यसलाई जनता दिग्भ्रमित गर्ने फण्डा भएको बताउँछन्। विदेशी नागरिकता त्यागेको आधारमा रविको उम्मेदवारी अयोग्य नभएको उनीहरूको तर्क छ।
रवि लामिछानेज्यूले विदेशी नागरिकता त्यागेको 3 वर्षभन्दा बढी भइसक्यो। संविधानको अक्षरश व्यवस्था र हाम्रो अन्तर्राष्ट्रिय अभ्यास र चाहिँ कार्यविधि तथा हाम्रो चाहिँ यस अगाडिका नजिर सिद्धान्त र अन्तर्राष्ट्रिय रूपमा चाहिँ विभिन्न अदालतहरूका व्याख्या हेर्ने हो भने पनि यस्ता विषयमा चाहिँ अदालतले हस्तक्षेप गरेको देखिँदैन। नेपालको संविधानले उहाँलाई चाहिँ प्रतिनिधि सभाको सदस्य हुनका लागि अयोग्य ठहराउने अवस्था छैन। होइन, संविधानको गलत व्याख्या गर्नु, संविधान।
रासोपा सभापति लामिछानेको मुद्दाबारे कानुन व्यवसायीहरूकै फरक मत छ। अन्तिम निर्णय सर्वोच्च अदालतको निर्णयको प्रतीक्षाको विकल्प छैन। तथापि यो विषयले चितवन उपनिर्वाचन मात्र होइन, राष्ट्रिय राजनीति समेत तरङ्गित बनाएको छ। किनकि आइतबार रिट निवेदन दर्ता नगरेको सर्वोच्चले सोमबार दर्ता गरी उक्त मुद्दालाई अदालती प्रक्रियामा प्रवेश गराएको छ। योहो टेलिभिजनका लागि।
दर्शकवृन्द, यतिखेर उपनिर्वाचनको सरगर्मी बढिरहँदा खास गरी उपनिर्वाचनमा कसले बाजी मार्छ त्यो जनताको विषय हो, उहाँहरूले दिने म्यान्डेटमा डिपेन्ड छोडिदिउँ। जनताले कसलाई मतदान गर्छन्, त्यहाँका जनताले जसका पक्षमा मतदान गरे, जसको उहाँहरूलाई एजेन्डा ठिक लाग्यो या जो आफ्नो प्रतिनिधि आवश्यकता ठान्नुभयो त्यो क्षेत्रका जनताका निम्ति या भनौँ प्रतिनिधिलाई जनताले इलेक्ट गर्नेछन् या उहाँहरूलाई जिताउनेछन्। तर कुरो यतिखेर फेरि एकपटक रवि लामिछानेका विरुद्ध यो मुद्दा परेसँगै या रिट परेसँगै कहीँ कतै संविधानको धारा 291 अन्तर्गत नियुक्त हुन अयोग्य ठहरिने त होइन, या उहाँले निर्वाचन लड्न पाउने अयोग्यताको निम्ति सर्वोच्च अदालतले फैसला गरिदिने त होइन भन्ने एक किसिमको बडो तरङ्गित आशंका पैदा भएको छ। यदि त्यो भएको खण्डमा त रिक्त देखिनेछ, त्यसपछि बाटो खुल्नेछ कङ्ग्रेसका नेता जितनारायण श्रेष्ठका निम्ति त्यहाँ सहज देखिनेछ। त्यसपछि एमाले उम्मेद्वार हुनुहुन्छ, किनभने यो रणनीतिहरू हुन सक्छन्, सत्ता पक्षको छ, आजको परिस्थिति के छ, धेरै कुराहरूको डिटरमाइन गर्नेछ। तर अदालतमा आज के हुन्छ, भोलि कस्तो हुन्छ त्यो आज नै हामी पूर्वानुमान गर्न सक्दैनौँ। यो सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकारी हो। भोलि यो विषयमा उहाँहरूले बुझ्नुहुन्छ, मुद्दा चलाउनु नपर्ने भयो, अदालतको निर्णय हेर्न पर्नेछ। तर यो एउटा व्यक्तिका पछि यसरी चाहिँ हात धोएर लाग्नु पनि त्यो पनि अब यो कतिले भन्ला कति लागेको होला, तर कानुनका चाहिँ हेर्नुहोस् हात लामो छ भन्छन्, कानुनका हात लम्बायो भने जस्तै यो हात धेरै लामो छन्। हेर्नुहोस् उसले जति चाहिँ छिद्रता खोज्न थाल्यो भने हामीले कुनै न कुनै पात्रका नाममा चाहिँ कहीँ न कहीँ मुद्दा लगाउन सकिने हुन्छ, किनभने कानुनी रूपमा चाहिँ कसैले कसैलाई चाहिँ गोलमोटेल गर्न सकिन्छ। तसर्थ यो कानुनको हात लामै हुन्छ। हेर्नुहोस् अब यो परिस्थितिको झेल्नुपर्ने छ भोलिलाई। अब भोलिको रिटमा, भोलिको उहाँहरूको पेशीमा के हुन्छ त्यो त अब हेर्न बाँकी छ। तर चाँडै यस विषयलाई टुङ्ग्यो सर्वोच्च अदालतले लगाइदियोस्, या वास यस या नो, या उहाँ योग्य या अयोग्य, यो दुईटा विषयलाई बोल्नै पर्छ। यदि बोल्न ढिला भयो भने फेरि भोलि यसले चाहिँ कुनै पनि बेला अप्ठ्यारो निम्त्याउन सक्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हेलो हजुर नमस्ते।
नमस्ते, यहाँलाई स्वागत छ। अब यो फेरि एकपटक रवि लामिछानेका विरुद्ध मुद्दा हालिदिनु भएको छ। अब उपनिर्वाचनमा उहाँले आज मनोनयन दर्ता गर्नु, सर्वोच्चमा फेरि रिट पर्नु, अब भोलिलाई पेशी बोलाइएको छ। तपाईँलाई के लाग्छ, के हुन सक्छ? किन यति एउटा व्यक्तिका विरुद्ध यति हात धोएर लागेका होलान्, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ एउटा व्यक्ति मात्रै भन्नुभन्दा पनि यो युवराज सफल भन्ने मान्छेले अदालत योभन्दा अगाडि अदालतले यो नागरिकताको ऊ भई नयाँ नागरिकता अब त्यही नम्बरमा त्यही नागरिकता त नयाँ लियो तर नम्बर सम्बर सबै त्यही भयो होइन, केही फेर्नु परेन र त्यसमा अदालतले अगाडि फैसला गरिसकेका छन्। अब अरू कुरामा अदालतले फैसला गरेको ठाउँमा चाहिँ आम सर्वसाधारणले सबै अब हामी आम नेपाली नागरिकले सबै कुराले बुझ्नुपर्ने भोग्नुपर्ने, अदालतले राइट हो, अदालतले जे भन्छ राइट हो भन्नुपर्ने। अनि यो युवराज सफललाई चाहिँ त्यो अदालतलाई चाहिँ राइट भन्नु नपर्ने चाहिँ कस्तो खालको चाहिँ ऊ रहेछ त?
होइन, पहिले नागरिकताको थियो, अब उहाँले राजधानीको विषयमा लिएर फेरि मुद्दा हालिदिनु भयो नि त।
त्यही त राजधानी भनेको मतलब त अब नागरिकता भएपछि त राजधानी हुने, तर नम्बर पनि
राजधानी दोहोरो राजधानी उहाँले लिनुभयो भन्ने विषय आयो नि त। उहाँले अमेरिकी नागरिकता पनि लिनुभएको, नेपालको पनि त्यही नेपालको नागरिकता प्रयोग गरेर उहाँले नेपालको राजधानी लिनुभयो, मिसयुज भयो, दुरुपयोग गर्यो भन्ने आरोप छ। भलै अब यो विषयमा अदालतले बोल्ला, तर के लाग्छ तपाईँलाई, किन यति धेरै रवि विरुद्ध प्रहार हुँदैछ लाग्छ तपाईँलाई?
अब मेरो विचारमा चाहिँ तपाईँको एउटा कुरा चाहिँ के गर्नु पर्यो भने रविको जुन भाइ रविको पार्टीको मान्छे या रविको कुनै मान्छेहरूले पनि अब अहिले हाम्रो नेपाली काङ्ग्रेसमा पनि, नेपाली काङ्ग्रेसमा, एमालेमा, माओवादीमा पनि त्यस्तो धेरै दुईवटा नागरिकता बोक्ने मान्छेहरू धेरै छ क्या। त्यसको विरोध पनि अदालतमा मुद्दा हाल्नु पर्यो, अब सबैको विरोध हाल्नु पर्यो। अब यो प्रचण्डको छोरीको विरोधमा हाल्नु पर्यो, सुजाता कोइरालाको छोरीको विरोधमा हाल्नु पर्यो, सबैको विरोध हाल्नु पर्यो नि त। उहाँहरूको पावरमा भएको जति सबैको चाहिँ विरोधमा कसैले केही नगर्ने। अनि रविलाई चाहिँ जुन बेला पनि त्यो एउटै नागरिकता बन्यो, एउटा पासपोर्ट बन्यो, अनि घाँटीमा पासो लगाए जस्तो झुन्डाको झुन्डा गर्नु त भएन नि।
झुन्डाइरहेछ त, लागिरहेछ त, मान्छे लागेको लागै छ, हेर्नु न।
त्यो झुन्डाउनु भएन। अब यो अहिले सबैजनाले अब के गर्नु पर्यो, आम नेपाली नागरिक युवाहरूले चाहिँ के गर्नु पर्यो, अब प्रचण्डको छोरी सबैजनाको विरोधमा अब अहिले यो जुन बिहा गरेर बाहिर गएको नागरिकता, दोहोरो नागरिकता भएकोहरू, यो सुजाता कोइरालाको छोरी परिवारहरू जति सबै अब यहीँ आएर बसेका छन्, सबैको उहाँहरूको अब अहिले आमाको नाममा नागरिकता दिने भनेको छ, अहिले त्यस्तो पास भएको छैन, त्यही पनि सबै यही छ। अब सबै छानबिन गरेर उहाँहरूको विरुद्धमा पनि मुद्दा हाल्नु पर्यो, सिधै कुरा।
हस्,
कसैलाई कसैलाई लाग्ने कसैलाई नलाग्ने।
धन्यवाद छ यहाँलाई म्याडम, कार्की म्याडम, धन्यवाद छ यहाँले विचार राख्नुभयो। वास्तवमै रवि लामिछाने विरुद्ध फेरि एउटा रिट परेको छ। यो रिटले उहाँको योग्यतामाथि, उहाँको नियुक्तिको सवाल, उम्मेदवारीको सवालमा उहाँले लिएको पासपोर्टलाई दुरुपयोग गरेको भन्ने विषयमा रहेर महान्यायाधिवक्ता कार्यालय नेपाल सरकारलाई विपक्षी बनाएर मुद्दा दर्ता गरिएको छ। यसमा रवि लामिछानेलाई मुद्दा लाउन नपर्ने कारण के हो, किन मुद्दा नलगाएको र उहाँलाई उम्कन दिने या उहाँलाई चाहिँ सफाई दिएको विषय, क्लिन चिट दिएको विषयमा युवराज सफलले चाहिँ मुद्दा दर्ता गर्नुभएको छ। यो विषय सम्मानित सर्वोच्च अदालतले अब के बोल्छ, के गर्छ त्यो हेर्न बाँकी छ। यदि हो 3 महिनासम्म संविधानको धारा 291 अन्तर्गत कुनै पनि व्यक्ति नागरिकता विवादमा अयोग्य मानिए या त्यस्तो प्रमाणित भए फौजदारी अभियोग या यस्ता किसिमका कुनै पनि उसलाई चाहिँ अयोग्य ठहरिएको खण्डमा ऊ 3 महिनासम्म कुनै पनि संवैधानिक पदमा नियुक्ति या भनौँ उम्मेदवार हुन नपाउने भन्ने कानुनमा लेखेको छ। अब यो राजधानी उहाँले कहिले बुझाउनु भयो? फैसला अनुसार 3 महिना हो त रविजीको चाहिँ क्यान्सल। यदि होइन उहाँले 2018मै बुझाएको विषयलाई टेक्ने हो बिन्दुलाई भने उहाँ क्लियर हुनुहुन्छ। तर कानुनमा हेर्नुहोस् बुदा बुदामा खेलिदिन्छन् र अहिलेको जुन क्रेज देख्दैछु मैले, त यो क्रेज यदि रोकिएन भने आउँदो चुनावसम्म, अहिले त म भन्दिनँ यो चुनावमा त के हुन्छ थाहा छैन, आउँदो चुनावसम्म कङ्ग्रेस एमाले माओवादीका धेरै नेता कार्यकर्ता र यदि अलिकति सक्षम मान्छे जस्तो आज स्वर्णिम वाग्ले जस्ता काङ्ग्रेस एमालेमा अवसर पाएन, स्वतन्त्र पार्टीबाट टिकट लिने, धमाधम उठ्ने र यो लहर रोकिएन भने सोच्नुहोस् आउँदो चुनावमा आधी बेरी लहर लाग्नेछ र त्यो परिस्थिति थेग्न अहिलेका दलहरू भने प्रतिपक्ष पुग्नु पर्ने बेर नआउला। तसर्थ पनि यी सबै प्रपञ्चहरू हुन सक्ने अनुमान त पब्लिकले गरिरहेका छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ। अब कुरा गरौँ रवि लामिछाने विरुद्ध फेरि एकपटक नागरिकतासँगै पहिले फैसला भइसक्यो, राजधानी दुरुपयोगलाई लिएर महान्यायाधिवक्ता विरुद्ध मुद्दा दर्ता गरेका छन् युवराज सफलले। अब उहाँको उम्मेदवारी कायम रहने नरहने, एउटा व्यक्तिका पछि यति धेरै हात धोएर लाग्नुपर्ने, रविलाई सिद्ध्याउनु पर्ने कारण के रहेछ, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ हजुर, हाम्रो नेपालमा नि हजुर गाउँघरमा लठेब्रो हुन्छ नि, लठेब्रोको स्वास्नी भएपछि नि हजुर त्यो गाउँभरिको बुढाको बच्चाको सबैको भाउजू हुन्छ।
आहा आहा
लठेब्रोको जुन परिवार हुन्छ नि त्यो गाउँभरिको मान्छेको चाहिँ त्यो भाउजू हुन्छ, त्यो सिस्टम छ। बडे बडे बाबुलाई सर्वोच्चमा मुद्दा लागेको छ, कति कति सामान बेच्यो, कति कति घोटाला गर्यो, कति कति जनता सर्वोच्चमा 5 वर्ष 7 वर्षदेखि मुद्दा खेपिराखेको छ। हजुरको पेशी आउँछ, 30 नम्बरमा जान्छ, 20 नम्बरमा जान्छ, तराईबाट चामल दाल बोकेर जान्छ, पकाएर खान्छ। त्यसको लागि देशमा कानुन छैन। तर एउटा रवि लामिछाने सुपर स्टार भएको छ भने त्यसको पछाडि संसारै लागिराखेको छ। बडे बडे बाबुलाई चाहिँ केही हुँदैन। अब यो नेताहरूले इन्डियाको कुरो गर्छ नि हजुर, इन्डियामा यस्तो गर्यो त्यस्तो गर्यो, त काङ्ग्रेस आएको हाल हेर्नुहोस् न कस्तो भयो।
आहा
एउटै गान्धी परिवारले पार्टी अध्यक्ष र सबै समातेर राखेको थियो, त्यो घटना कहाँ गयो, त्यो पनि विचार गरौँ। अर्को विकल्प एउटा मात्रै छ, रवि लामिछानेलाई यो चोटि लान्छा लगाउने हो भनेदेखि चितवनको 2 नम्बर क्षेत्रको मान्छेले चुनाव बहिष्कार गर्नुपर्छ, अनि ठिक्क सेन्टर पोइन्टमा आउँछ। त्यति हजुर मैले भन्ने आज।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much sir, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा रवि विरुद्ध फेरि एकपटक कानुनी अडचन, कानुनी एक किसिमको बाधा अडचनहरू सुरु भएको छ। अब यसले हेर्न बाँकी छ संविधानको धारालाई कसरी व्याख्या गर्छ सुप्रिम कोर्टले। महान्यायाधिवक्ताले मुद्दा चलाउन नमिल्ने निर्णयका विरुद्ध सर्वोच्च अदालतले कुनै स्टे अर्डर या कुनै कारण देखाऊ या मुद्दा चलाउन नपर्ने कुनै कारण देखाउनु पर्ने हो कि साँच्चीकै अब महान्यायाधिवक्तालाई विपक्ष बनाएर यसका विरुद्ध होइन मुद्दा चलाउनुपर्छ भन्ने आदेश पाउँछ, फैसला पाउँछ, यी सबै कुराहरूको प्रतीक्षा गर्नुपर्नेछ। यदि संविधानको धाराको फेरि व्याख्या गर्ने अधिकार सुप्रिम कोर्टले कसरी लिन्छ, यसका पछाडि युवराज सफल एउटा पात्र हो। हेर्नुहोस्, यसका पछाडि ठुलो एउटा षड्यन्त्र हुन सक्ने अनुमान पब्लिक स्तरबाट छ। यत्रो महिनासम्म उहाँहरू साइलेन्ट हुनुहुन्थ्यो, जब उम्मेदवारी दर्ता भयो सुरु भयो, फेरि हेर्नुहोस् खेल त खतरा चल्दैछ। त यसका पछाडि देखिने एउटा छ त अनसिन खेलहरू, खेलाडीहरू धेरै छन् हेर्नुहोस्। त्यसकारण ती खेलाडीहरूले जसो जसो मुभ गराउँछन् त्यसो त्यसो फैसला यदि भयो, यदि भोलि गएर चाहिँ परिस्थिति आए या अगाडि हिँडेका यी जो पात्रहरू हुनुहुन्छ, जो व्यक्तिहरू दौडिरहनु भएको छ या यिनलाई आरोप लागिरहेको छ, यदि त्यही परिस्थिति हो भने रवि लामिछानेलाई कानुनको हात छोटो होइन लामो छ भन्ने कुराको फेरि एकपटक धक्का महसुस हुने जस्तो अनुमान छ। तथापि आशा गरौँ कि यसपटक भने रविलाई त्यस्तो कानुनी अडचन नलागोस् र उहाँको उम्मेदवारी कायम रहोस्। कदम कदाचित सर्वोच्चले कुनै फैसला गरिदियो र यदि त्यो विषयमा चाहिँ बोलिदियो भने उहाँको उम्मेदवारी खारेज भयो भने चितवन क्षेत्र नम्बर 2 मा अर्कै परिस्थिति बन्नेछ र जसका निम्ति अहिलेका दलहरूका निम्ति एउटा टाउको दुखाइको विषय पनि हुनसक्छ। अब यसका पछाडि इन्टरनल एक्सटर्नल सबै फोर्सहरू, शक्ति राष्ट्रको पनि भूमिका देखिन्छ, जुन अनुमान बाहिरी सतहमा देखिन्छ। हेर्न बाँकी छ यो शक्ति अब रहन्छ कि रहन्न, यी यावत विषयहरू त समयले देखाउला। तर यदि यो शक्ति यसरी नै बढ्ने हो भने भोलि स्वर्णिम वाग्ले जस्ता कैयौँ स्वर्णिमहरू कङ्ग्रेस एमालेबाट फुत्त फुत्त निस्किनेछन् र राष्ट्रिय स्वतन्त्र पार्टीमा जानेछन्, जुन भविष्यका निम्ति अहिलेकै दलहरूका निम्ति टाउको दुखाइको विषय हुनेछ र आउँदो चुनावसम्म तिनै दलहरूलाई पछाड्दै सत्ताको शासन गर्न बेर लाउँदैनन्। यी सबै खेलमेलोको राजनीति एउटा तिगडमबाजीको खेल हो। हेर्नु, आजको कार्यक्रम यही बिटमा र कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।